धनकुटाको पाखरीबास नगरपालिका 5 भैँसे स्थित मध्य पहाडी लोकमार्गबाट बा 4 ख 5502 नम्बरको सप्तकोशी माइक्रोबस अनियन्त्रित भई करिब 60-70 मिटर तल खस्दा 14 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सडक डिभिजन कार्यालय हेटौडाले बजार क्षेत्रमा पर्ने सडक सीमाभित्रका संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै रातोमाटीदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र बुद्धचोकदेखि सामरी पुलसम्म सडकको केन्द्र रेखादेखि 75 फिट भित्र बनेका स्थायी तथा अस्थायी घर, टहरा, पर्खाल तथा अन्य संरचना हटाउन निर्देशन दिएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले शान्ति, स्थिरता र लोकतन्त्रको लागि एकताबद्ध बन्न आग्रह गरेका छन्। एमाले राष्ट्रिय स्वयंसेवक फोर्सको गठन र जनप्रदर्शन समेत गर्दै गरेको सन्दर्भमा उनले सामाजिक सञ्जाल मार्फत देशलाई सही दिशामा फर्काउने समय आएको बताएका हुन्। नेपाली बजारमा आज छापावाला सुनको मूल्य तोलामा 1300 रुपैयाँले घटेर 2,41,700 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 85 रुपैयाँले घटेर तोलाको 3100 रुपैयाँ कायम भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाताको उमेर कट अफ मिति निर्धारण गरेको छ। आयोगका अनुसार 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा गर्ने नागरिकले यस निर्वाचनमा मताधिकार प्रयोग गर्न सक्नेछन्।